नमस्कार मित्रहरू, के तपाईलाई थाहा छ मान्छेले सबैभन्दा ठूलो युद्ध कहाँ लड्छ? यो युद्ध मैदानमा होइन, न धनमा न शक्तिमा हो। यो युद्ध बाहिर नभएर हामी हाम्रो आफ्नै मनभित्र लड्ने गर्छौं। अनुसन्धानले भन्छ दिनभरिमा मान्छेको दिमागमा लगभग 60,000 विचार आउने गर्छ। तीमध्ये 80% विचारहरू नकारात्मक हुन्छन्। सोच्नुहोस् त, यदि यी विचारले तपाईलाई जिते भने के हुन्छ? तर यही परिस्थितिमा विचारले नजिती यदि तपाईले त्यो मनलाई जित्न सक्नुभयो भने के हुन्छ? पक्कै पनि तपाईले संसारको कुनै पनि चुनौतीलाई हराउन सक्नुहुन्छ। मित्रहरू, आजको भिडियोमा मैदानमा हारे पनि मनलाई बलियो बनाउन सक्यो भने जीवनमा कति अगाडि पुग्न सकिन्छ। एकजना मैदानमा पराजित भएको युवकले मनको बलले आफ्नो जीवनलाई सफलतासम्म कसरी पुर्याए, यही आजको भिडियोमा कुराकानी गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर पनि गर्नुहोला। आउनुहोस् भिडियो सुरुवात गरौँ यो छोटो स्टोरीबाट। अरुण सानो किसान परिवारमा जन्मेको युवक हो। गाउँमा आफ्नो मेहनतले सबैको मन जिते पनि उसले कहिल्यै ठूला सपना पूरा गर्न सकेको थिएन। उसले गाउँमा आयोजित दौड प्रतियोगितामा भाग लिने निर्णय गर्दै आफ्नो सपना पूरा गर्न पहिलो कदम अगाडि चाल्छ। दौडको दिन राजन पनि प्रतिस्पर्धामा सामेल हुन्छ। दौडको क्रममा अरुण अन्तिम चरणमा पुग्दा चिप्लिएर लड्न पुग्छ र राजन विजेता बन्छ। राजन आफूले खेल जितेपछि अरुणको मजाक उडाउँछ। अरुणको मन सानो हुन्छ, तर प्रियंका उसलाई सम्झाउँदै भन्छे, आज मैदानमा हारे पनि मनलाई हार्न नदेऊ। तिमीले प्रयास जारी राखिरह्यौ भने एक दिन तिमी असली विजेता बन्न सक्छौ। भोलिपल्ट अरुण निराश भएर परामर्शको लागि एकजना गुरुकोमा जान्छ र आफ्नो हारको बारेमा सबै बताउँछ। गुरुले भन्छन्, खेलमा एकपटक हार्नु हार होइन, यो जितको पहिलो कदम हो। तिमीले जित्न चाहन्छौ भने पहिला मनबाट हार्न छोड। मनले जितेपछि मैदानमा जित्न धेरै सजिलो हुन्छ। त्यसपछि अरुण दौडमा मात्र नभई जीवनमा पनि ठूला सपना देख्न सिक्छ। ऊ आफ्नो मेहनतले कृषि क्षेत्रमा नयाँ प्रविधि भित्राउँछ र केही वर्षमा राजनको व्यापारभन्दा माथि पुग्छ। राजन अरुणको मेहनतले सफल भएको देखेर ईर्ष्या गर्छ। उसले अरुणलाई हराउनको लागि गाउँका केही मानिसहरूसँग मिलेर षड्यन्त्र रच्छ। एक रात अरुणको खेतमा आगो लाग्छ। गाउँका सबैले यो दुर्घटना भएको ठान्छन्, तर अरुणले केही सुराग देखेर शङ्का गर्छ। अरुणले आफ्नो खेतमा चुरोटका ठुटाहरू र रक्सीको बोतल भेट्छ। उसले चाल पाउँछ कि राजनले षड्यन्त्र गरेर आफूलाई हराउन खोजिरहेको छ। अरुणले प्रमाण सङ्कलन गर्छ र गाउँमा सबैलाई बोलाएर राजनको षड्यन्त्र सार्वजनिक गर्छ। सबै गाउँलेहरू राजनको विरोध गर्न थाल्छन्। राजनले अब आफ्नो इज्जत नरहेको अनुभव गर्छ र गाउँबाट भाग्न खोज्छ, तर गाउँलेहरूले राजनलाई घेरिहाल्छन् र भाग्न दिँदैनन्। त्यही क्रममा अरुण अगाडि बढ्छ र भन्छ, राजन, मैले जितको लागि तिमीलाई पराजित गर्न खोजेको होइन, यो मलाई आवश्यक थिएन। तिमी आफै भरममा पर्यौ। तिमीले आफ्नो बुद्धि अरूलाई हराउनमा खर्च गर्यौ। अरूको नोक्सान हुँदा तिमीले केही क्षण त जित्यौ, तिमीलाई आनन्द आयो, तर त्यो आनन्द तिमीलाई जिताउन होइन, वास्तवमा हराउनको लागि आएको थियो। यसको ठाउँमा तिमी आफूलाई विकास गरेर वास्तविक जित जित्न सक्थ्यौ। अरुणको कुराले राजनको मन छोयो। उसका पश्चातापका आँसु आँखाबाट निस्किन थाले। गाउँलेहरू राजनलाई गाउँ निकाला गर्न उत्सुक थिए। यत्तिकैमा सबैलाई आश्चर्यमा पार्दै अरुणले राजनलाई माफी दियो र गाउँलेहरूलाई अरुणले भन्यो, हामी सबैले एकपटक उसलाई माफी दिनुपर्छ, किनकि कसैलाई हराएर जित्नुभन्दा जिताएर जित्नु धेरै राम्रो हुन्छ। अरुणको ठूलो हृदय देखेर राजन पछुतायो। उसले आफ्नो गल्ती स्वीकार गर्यो र सबै गाउँलेहरूसँग माफी माग्यो। अब आइन्दा यस्तो ईर्ष्याभाव नगर्ने बाचा पनि उसले गर्यो। त्यसपछि अरुण, राजन र गाउँका अन्य युवाहरू मिलेर गाउँका नयाँ योजनामा काम गर्न सुरु गरे र गाउँलाई धेरै विकास गरे। मित्रहरू, यो छोटो मिठो स्टोरीबाट हामी यही सिक्न सक्छौँ कि मन बलियो भयो भने बाहिरका हरेक असफलता एक नयाँ सुरुवात हुन्। हार्नु र हारलाई स्वीकार गर्नु कमजोरी होइन, यो पनि अर्को नयाँ अवसर हो। सच्चा विजेता त्यो हो जसले दुश्मनलाई सहकार्यमा बदल्छ र सँगै अगाडि बढ्छ। मित्रहरू, यहाँलाई यो छोटो मिठो स्टोरी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोला। Thank you very much. नमस्ते।